सृष्टिकर्तालाई आधार दिनुहुन्छ। मेरो ज्ञान धेरै टाढाबाट प्राप्त गर्छु। उनीहरूको दुष्ट चालबाट फर्काउनलाई परमेश्वरले ज्ञान दिनुहुन्छ। धर्मीहरूबाट आफ्नो दृष्टि उहाँले हटाइदिनुहुन्छ। थाहै नपाई तिनीहरू तरवारद्वारा कसैलाई घृणा गर्नु हुँदैन। सुख अनि शान्तिमा समय बिताउनेछन्। यो सुन्दर समयको लागि प्रभु येशूलाई हृदयबाट धन्यवाद। अनि यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको असल समयमा जय मसीह। मण्डली मित्रहरू, आजको यो सङ्गति अनि आजको यो वचन फेरि हामी आइपुगेका छौँ तपाईँहरूको एप्लिकेसन एपहरूमा, तपाईँहरूको विभिन्न सामाजिक सञ्जालहरूमा, आज तपाईँको मोबाइल सेट, तपाईँको टिभीमा हामी निरन्तर आइरहेका छौँ। प्रभुको वचन, परमेश्वरको अनुग्रह, उहाँको धार्मिकता अनि उहाँको सत्यता र उहाँले हामीलाई प्रेम गर्नुभएको खातिर हामी निरन्तर आइरहेका छौँ। मण्डली विश्वासीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आजको यो सुन्दर समयलाई परमेश्वरको हजुरीमा आउन तपाईँहरू पनि आँटिसक्नु भएको थियो होला। तसर्थ हामी सधैँ बिहान अनि बेलुका तपाईँहरूको माझमा नियमित वचनहरू लिएर आइराखेका छौँ अनि हामीले यो कुरा जानकारी गराइरहेका छौँ। तपाईँहरूले हामीसँग निरन्तर प्रार्थनामा जोडिन चाहनुहुन्छ भने भिडियोको अन्तिममा दिएको छ डिस्क्रिप्सनमा नम्बर राखेका छौँ। तपाईँहरूले हामीलाई बिरामीहरूको निम्ति अथवा आफ्नो काम, यात्रा अनि कुनै तपाईँले नयाँ कार्यहरू गर्दै हुनुहुन्छ, प्रार्थनाको निम्ति हामीलाई सम्झनुहुन्छ भने हामीले भिडियोको अन्तिममा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि आजको वचनमा हामी जानेछौँ। नयाँ मण्डली मित्रहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्ने विश्वास गर्दछु। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छौँ। आजको वचनको शीर्षकलाई हामीले ल्याएका छौँ, अय्यूबको पुस्तकबाट लिएका छौँ भने आजको वचनको शीर्षक रहेको छ एलिहुको प्रशंसा। एलिहुको प्रशंसाको विषयमा आज हामीले हेर्नेछौँ। जब एलिहु यस्ता व्यक्ति थिए, उनले परमेश्वरलाई धेरै कुराहरू भन्न पर्ने थियो, तर धेरै कुराहरूमा उनले थाहा पाउन थियो, धेरै कुराहरू बोल्न पर्ने थियो, तर उनले परमेश्वरलाई प्रशंसा गरिरहेका छन्। हरेक समयमा एलिहुले परमेश्वरको प्रशंसा गरिरहेका छन् भने हामी पनि जीवित परमेश्वरको प्रशंसालाई उहाँसँग जोडिनलाई हामी किन पछि पर्ने त? एलिहुले गरेको प्रशंसालाई आज हामीले सिक्नेछौँ र हामीले त्यही अनुसार परमेश्वरको प्रशंसा गर्नेछौँ। आउनुहोस्, निकाल्नुहोस् मसँग अय्यूबको पुस्तक 36 अध्याय। अय्यूबको पुस्तक 36 अध्यायको 1 पदमा यहाँ पढ्न चाहन्छु। लेखिएको छ, एलिहुले फेरि भन्न लागे। हालेलुया। है, एलिहुले फेरि भन्न लागे। आमेन। तपाईहरुले वचन हेरिराख्नु भएको छ होला। अब दुईलाई अध्ययन गर्न चाहन्छु। एकछिन धैर्य धारणा गर्नुहोस्। अब एलिहुले फेरि भन्न थाले, एकछिन धैर्य धारणा गर्नुहोस् है, र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भनी म देखाउने छु। एलिहु परमेश्वरको प्रशंसा गरेर कहिले नथाक्ने व्यक्ति रहेछन् भन्ने कुरालाई बुझ्दैछौँ है। मण्डली, तपाईहरू बुझ्दै हुनुहुन्छ होला। अब के बुझ्नुहोस् भन्दा, एकछिन धैर्य धारणा गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नुपर्ने धेरै छ भनी देखाउनेछु। अब परमेश्वरको विषयमा तपाईको जीवनमा परमेश्वरले कति काम गर्नुभएको छ? आज एलिहुको जीवनमा परमेश्वरले धेरै सहायता गर्नुभएको छ, हैन? अय्यूब जसरी दुःख कष्टबाट आए, त्यस पछाडि आइसके पछाडि अन्तिममा गएर परमेश्वरप्रति उनको विश्वास थियो र अय्यूब जाँचमा पनि पास भएका छन्। त्यस्तै आज एलिहुको पनि प्रशंसा गर्ने समय परमेश्वरले देखाउनु भएको छ। तपाईलाई मैले बारम्बार भनिरहेको छु, आज तपाई पनि परमेश्वरले प्रशंसा गर्ने योग्यको हुनुहुन्छ, तर परमेश्वरमा सबै भरोसा राख्नु पर्दछ है। आज अनि तिनले भन्दछ, म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु। परमेश्वरको नजिकबाट हामीले ज्ञान प्राप्त गर्छौँ भने आज एलिहुले उनको ज्ञान टाढाबाट प्राप्त गरेका छन्, गहिराईमा पुगेर बुझेर ज्ञान प्राप्त गरेका छन्। जब उनी गहिराईमा जान्छन्, आफूले ज्ञान प्राप्त गर्छन्, आफ्नो ज्ञान उनले पाउँछन्। अनि त्यस पछाडि त्यहाँ भन्नुपर्ने कुराहरू धेरै छ है, परमेश्वरको विषयमा मैले भन्नुपर्ने कुराहरू त धेरै रहेको छ भनेर अय्यूबको पुस्तकमा लेखिएको छ। एलिहुको प्रशंसाको विषयमा हामीले हेरिरहेका छौँ।
हालेलुया। यो शीर्षक त धेरै लामो छ यो वचन त, तर म सर्टकटमा यहाँहरूको माझमा बोल्नेछु है। एलिहुको प्रशंसाको विषयमा बोल्दैछौँ। अब 3ले भन्दछ, म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरा सृष्टिकर्तालाई आधार गर्छु। अब एउटा कुरा के बुझ्नुहोस् भन्दा तपाईँ न्यायको निम्ति पनि सृष्टिकर्तालाई आधार गर्नुहुन्छ। भर्खरै यहाँ अयुबको कुराहरूलाई यहाँ निर्धारण गरिँदैछ है, एलिहुको कुरालाई निर्धारण गरिएको छ। मैले धेरै टाढाबाट ज्ञान प्राप्त गर्छु, न्यायको निम्ति म मेरा सृष्टिकर्तालाई आधार गर्छु। हालेलुया। 4ले भन्दछ, निश्चय हुनुहोस्, मैले गरेको विचारमा केही सत्य असत्य छैन है। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ नडराउनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईँसित हुनुहुन्छ। परमेश्वरसँग आज ज्ञानमा सिद्ध भएको एकजना मानिस हुनुहुन्छ भने तपाईँसँग पनि ज्ञानमा सिद्ध भएको एकजना मानिस हुनुहुन्छ। त्यो व्यक्ति को हुनुहुन्छ होला त, हैन? त्यो व्यक्ति अथवा तपाईँको पास्टर, एल्डर, डिकन, हैन, एनी how जो पनि हुन सक्छ, तर एकजना हुनुहुन्छ है, एकजना हुनुहुन्छ, तपाईँसित एकजना हुनुहुन्छ। परमेश्वरले आज तपाईँको कुरा सुन्नलाई एक न एकजना मानिस पठाउनु भएको छ। तपाईँको अन्तर्विन्ती प्रार्थना सुन्न, तपाईँले भन्नुपर्ने, परमेश्वरसँग माग्नुपर्ने कुराहरूलाई सुनिदिनको निम्ति परमेश्वरले एकजना व्यक्ति पठाउनु भएको छ। आज तपाईँले त्यो व्यक्तिलाई चिन्नुहोस् अनि परमेश्वरले तपाईँलाई त्यो कुराबाट सहायता गर्नुहुन्छ। हालेलुया। अनि वचनले यहाँ धेरै कुराहरू भनेको छ। अनि 5ले भन्दछ, परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न, उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। परमेश्वरलाई के तपाईँले कहिले यसरी प्रशंसा गर्नुभएको छ? कहिले यसरी प्रशंसा गर्नुभएको छैन भने आजैबाट तपाईँले परमेश्वरलाई प्रशंसा गर्नुहोस्। परमेश्वरलाई जब तपाईँले प्रशंसा गर्नुहुन्छ, परमेश्वरले तपाईँको सबै थोकमा उहाँले धेरै कुराहरूमा परिमार्जन रूपले लैजानुहुन्छ है। सङ्कल्पमा शक्तिशाली हुनुहुन्छ सबै कुरामा। यो चाहिँ एलिहुको प्रशंसाको विषयमा आज धेरै परमेश्वरले के के कुरा भन्नुभएको छ भन्ने कुरा हेर्नेछौँ, सरसर्ती हेर्नेछौँ अनि हामी प्रार्थनामा जानेछौँ है। उहाँ सृष्टिकर्तालाई जीवित राख्नुहुन्न है, उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न। हालेलुया, मलाई माफ गर्नुहोला है। उहाँ दुष्टहरूलाई जीवित पनि राख्नुहुन्न, तपाईँका शत्रुहरूलाई पनि सृष्टिकर्ताले जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। परमेश्वरमा यो छ, गर्नुहुन्छ। साथले भन्दछ, उहाँले धर्मीहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न, उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। आज त्यो धर्मी तपाईँ हुनुपर्छ है। हेर्नुहोस् त, एलिहुले कति धेरै कुरामा परमेश्वरलाई प्रशंसा गरेका छन्। आज तपाईँले पनि परमेश्वरको विषयमा यसरी प्रशंसा गर्नुहोस्। परमेश्वरको विषयमा एलिहुले बोलेका धेरै कुराहरू छन्, तर यिनी सबै कुराहरूमा परमेश्वरले हामीलाई प्रशस्त गरिकन चलाउनु भएको छ है। आज चाहिँ हटाउनुहुन्न, उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ अरे। आहा, 8मा भन्दछ, तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्ट साङ्लाले बाँधिए भने उहाँ तिनीहरूलाई तिनीहरूले के गरी अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। बन्धनमा पनि परमेश्वरले बाँध्नुहुन्छ। धर्मीहरूलाई आफूसँग राजासँग बसाल्नुहुन्छ, तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्टका साङ्लाले बाँधिए भने, आज धर्मीहरू पनि दुःख कष्टका साङ्लाले बाँधिए भने तिनीहरूलाई पनि तिनीहरूले गरी है, तिनीहरूले केही गरी अर्थात् तिनीहरूको ठग हठपूर्ण पाप गरे भने भन्नुहुन्छ। कसैको पाप छ भने, कसैले पाप गर्नुभएको छ भने यहाँ तपाईँले पाप गर्नुभएको छ है भनेर भन्नुभएको छ। आज हामीले त्यो पापबाट मुक्त हुन पर्दछ। 11ले भन्दछ, उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्काउनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। परमेश्वरको प्रशंसा गरेर कहिल्यै पनि हामी थाक्दैनौँ। परमेश्वरको प्रशंसा गरेर कहिल्यै पनि हामी थाक्नु हुँदैन, किन भन्दा जीवित परमेश्वर त हामीसँग हुनुहुन्छ नै है। त्यसैले परमेश्वरले नै हामीलाई यस्ता कुराहरू सिकाइरहनु भएको छ, देखाइरहनु भएको छ। उहाँको ज्ञान बुद्धि र प्रकाशमा हामीलाई भरिराख्नु भएको छ।
11 अध्यायलाई पढ्न चाहन्छु। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। हालेलुया। है, हेर्नुहोस् त, दुःख कष्टमा आफ्ना दिनहरूलाई बिताएका छन् भने अब उपरान्त बिताउनु पर्ने छैन। जसले परमेश्वरलाई चिन्दछ त्यसले ती दुःख कष्टहरूका दिनलाई बिर्सिकन सुख शान्तिमा आउँदा समयहरू बिताउनेछ। परमेश्वरको वचनले यो सिकाएको छ। मण्डली, तपाईँलाई कस्तो लागिरहेको छ वचन? कृपया वचन पुरा सुनिदिनुहोला र मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। 12लाई अध्ययन गर्न चाहन्छु। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहै नपाई तिनीहरू तरवारद्वारा मर्छन्। परमेश्वरको वचनलाई आज तपाईँले सुन्नुहोस्। परमेश्वरको वचनलाई तपाईँले आज ध्यान दिनुहोस्। परमेश्वरको वचनलाई आज तपाईँले सृष्टिकर्ता नै हुनुहुन्छ भनेर उहाँलाई सबै कुराहरू दिनुहोस्। 13लाई भन्दछु, ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्, परमेश्वरबाट दण्ड पाउला भनी तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। आज हामी त्यस्तो पुकारा नगरौँ। परमेश्वरलाई हामीले पाउनुपर्छ, परमेश्वरलाई हामीले खोज्नुपर्छ, परमेश्वरलाई हामीले प्रशंसा गर्नुपर्छ। जसरी एलिहुको प्रशंसाले आज हामीलाई दिएको छ, त्यसै गरिकन आजको यो वचनबाट हामीले यो कुरालाई पाएका छौँ अनि यो वचनले हामीलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ है। आउनुहोस् त, हामीले यसबाट के कुराहरू सिक्यौँ भन्दाखेरि परमेश्वरमा हामीले बोल्नुपर्ने कुराहरू धेरै रहेछन्, हैन। परमेश्वरको तर्फबाट हामीले कसरी भन्ने त, हामीले टाढाबाट ज्ञान पाएका छौँ। प्रभु तपाईँ टाढा भए पनि हामीलाई ज्ञान दिनुभएको छ, हैन। अनि आफ्नो सृष्टिकर्तालाई सधैँ हामीले आधार गर्ने, अनि निश्चय पनि उहाँले हामीलाई विचारमा परिवर्तन गर्नुहुनेछ, हैन। हामीलाई ज्ञान र सिद्धमा उहाँले एकजना मानिसलाई खटाएर हाम्रो निम्ति पुकारा सुनिदिने एकजना खटाउनु भएको छ, हैन। हाम्रा दुष्टहरूलाई उहाँले जीवित राख्नुहुन्न, हैन। त्यस कारणले गर्दा आज हामीले यो वचनबाट पाएको आशिषमा परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्, उहाँलाई पुकारौँ अनि धन्यवाद दिउँ। हालेलुया। प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछु। मेरो यहोवा अब्बा पिता, पवित्र आत्माको अगुवाई, सेवा, सङ्गति अनि तपाईँले देखाउनु भएको यो वचनको निम्ति प्रभु यहाँ हरेकले जो जतिले यो वचन अनि प्रार्थना सुन्नुभएको छ, हरेकलाई आज एलिहुको जस्तै प्रशंसा गर्ने आशिष दिनुहोस्। तपाईँप्रति उहाँको विश्वास, तपाईँप्रति उहाँको भरोसा बढाउने त्यो सहायता गर्नुहोस्। साँच्चैकै परमेश्वर, आज हाम्रा दुष्टहरूलाई तपाईँले छुटाउनुहुन्न, आज हाम्रा दुष्टहरूलाई तपाईँले बसाउनुहुन्न। हाम्रो सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँलाई हामीले आधार गर्नुपर्दछ भन्ने वचनले सिकायो। हो मेरो परमेश्वर, तपाईँले सबै धार्मिक जनहरूलाई राजाहरूसँग बसाल्नुहुन्छ, तर कसैले गल्ती कमी कमजोरी गरेर पाप गर्यो भने प्रभु उसको पापलाई तपाईँले यहाँनिर गल्ती गरेका छौ है, यसलाई सुधार भनेर बोलिदिनुहुन्छ। साँच्चैकै परमेश्वर असल परमेश्वर त तपाईँ हुनुहुन्छ। तपाईँले जो गर्नुभएको त्यो सबै सेवा अनि तपाईँले हामीलाई दिनुभएको त्यो सबै ज्ञान प्रभु हाम्रो निम्ति रहेको छ भनिकन विश्वास गर्दछौँ। मेरो यहोवा, जो जति यहाँ संलग्न हुनुहुन्छ, आज यो प्रार्थना सुन्दै गर्नुभएका व्यक्तिलाई जस्तो सुकै अवस्थामा भए पनि तपाईँ परमेश्वरले सम्हाल्नुहोस् मेरो यहोवा। हो मेरो परमेश्वर जिजस क्राइस्ट, पवित्र आत्मा तपाईँ परमेश्वरको प्रशंसाले हामीलाई भर्नुहोस् भनिकन आधार भक्तिमयमा तपाईँमा राख्दै आशिष अनुग्रह चढाउँदछौँ येशूको नाउँमा, आमेन।